टाउकै ठोक्यो नि त अनि भरे हामी त परिँदैन।
परिँदैन होला, आफै लडे जस्तो लाग्यो।
ओ आफै लडेको त हो नि।
ए भर्खरै आज छेउमा राखेको
यता सुताइदिनु त। रक्सी खाएको रहेछ, यो खाल्टोमा खुट्टा परेर डम्म लडेर टाउको ठोकायो नि त। पुलिस बोलाउने हो कि हो? एम्बुलेन्स बोलाउने कि पुलिस बोलाउने?
खै के बोलाउनु, पुलिस बोलाइदिनु।
फेरि हामीले पुलिस बोलायो भने हामी परिहाल्छ।
घरमै बसेर
ए रक्सी खाएको रहेछ, यो खाल्टोमा खुट्टा परेर लड्यो नि। उचालिदिएको उठ्दै उठ्दैन, टाउकै फुटिहाल्यो। ए रक्सी खाएर आएको हो कि क्या, हल्लिँदै आइरहेको थियो होइन, यो खाल्टोमा खुट्टा परेर उता लडेको थियो, ढुङ्गामै टाउको ठोक्यो क्या।
लड्यो। खाल्टा खुट्टा पसेछ, टक्कै पछारेको त।
कति 901 होइन पुलिस?
होइन, सही नि, सही नि पुलिस त।
सय नम्बरमा होला पुलिस त।
बाइकले हानेर होइन, आफै लड्यो, एक खाल्टोमा पऱ्यो।
बाइकले हानेको होइन, आफै लडेको। खाल्टोमा खुट्टा परेर आफै लड्यो क्या।
यता उठाइदिएको छ यहाँ।
ओहो, ल भर पो गर्दैछ र यार।
कुन ठाउँ हो र यो? अहिले ठाउँ छ तल नि।
हाउसिङबाटै छिटो आइपुग्छ होला।
हेलो सर, यो एकजना यहाँ खाल्टोमा झरेर टाउको फुटाएछ कि यहाँ बाटोमा।
टाउको पनि फुटेछ कि
मेरो मोबाइल नम्बर सर 9701666417।
यहाँ चाँडो भयो, चाँडो।
हजुर सर। कुन ठाउँ हो दाइ यो?
शिवचोक, न्युटन कलेज अगाडि हो नि।
सिपु चोकमा सर, निर्धन कलेजको अगाडि यो बाटोमा खाल्टोमा खुट्टा परेछ र उता लडेर छेउमा टाउको ठोकाएछ सर।
जाँड खाएको थियो कि के हो है?
निर्धन चोक होइन, न्युटन कलेजको छेउमा sir.
न्युटन कलेज।
Newton college sir, Newton college sir, Newton college sir, यो न्युटन कलेजको छेउमा सर।
नारायण पुलमणि भन्नु न भए,
यो कुन ठाउँ परेको, कुन ठाउँ हो?
शिवचोक।
शिवचोक, शिवचोकको पारिपट्टि रहेछ।
मान्छे
बौद्धदेखि त भित्र हो नि सर, पुलको छेउछाउमा होइन?
नारायण टार भन्नु न,
नारायणटार अरे, नारायणटार होइन दाइ?
नारायण टार।
नारायणटार पुलको दाहिने साइडमा सर।
खाल्टोमा खुट्टो परेछ कि ब्लाडै ढलेछ। अब खुट्टो सुट्टो बाँध्नु पनि के भयो?
हजुर
यस्तो यस्तो खाल्टो राखिदिन्छ, फोन आयो।
न्युटन कलेजको छेउमा सर।
कमसेकम जाली एउटा राख्नु पर्ने होइन र? पानी जाने ठाउँ त राखेर ल ठिक, एउटा जालीको व्यवस्था गर्नु पर्ने। अब त्यहाँ खुट्टो बाँध्नु पनि डर लाग्ला, अब त्यो खुट्टै त्यहाँ परेकै हो, आफ्नै जिउले भचाइदिन्छ नि होइन?
अब यहाँ खुट्टा पऱ्यो होइन, अनि सिधै गएर लड्यो क्या
पल्टाइदिने हो कि?
अब फेरि दिनभरि फोन आउँछ फेरि तपाईँलाई।
हो।
अब यो पुलिसको त यही हो, जसले फोन गर्यो त्यसले दिनभरि फोन गरे गरे।
हेलो
अब त्यो आउने चाहिँ होइन फोन गरिबस्छ। त्यो पारि त्यो चौरमा फुटबल खेल्नेहरू फाइट परेछ है, एउटा त यहाँ पत्थरकै
हेलो सर, यो के अरे यहाँनिर त्यो एक्सिडेन्ट भएछ र पुलिसलाई फोन गरेको थिएँ कि मैले, अनि पुलिसले भन्यो एकछिन चाहिँ बसाइ गर्नु भनेको छ यार।
त्यही पारिपट्टि सधैँ नै फुलपातीको दिन, फुलपातीको दिन सधैँ उ त्यो ठुलो कारखानामा पैसा उठाउँथ्यो गाडीको भाडा लिएर आएको,
ए हुन्छ ल।
ढुकढुकी रहेछ र।
त्यहाँ यस्तो भएछ
ए यहाँ खसेछ।
ढुकढुकी त होला कि, तर यो मान्छे चाहिँ अलिकति लाभारिस टाइपको रहेछ होइन, खाना खाएको थियो कि थिएन होइन, अनि हल्लिँदै हल्लिँदै आउँदै थियो भरे यहाँ खुट्टा परेछ कि त्यही माथि, अनि ड्याममै उता लडिहाल्यो।
ए अलिअलि खाएको होला।
खै त्यो त थाहा भएन, पुलिसलाई चाहिँ बोलाइदिएको छु, बोलाउनु बोलाइदिएको
पुलिस ए बोलाइदिनु भयो? ए भइगयो नि त पुलिस।
छु, बोलाइदिएको छु। फेरि मानवतै छैन भन्ला नि त मान्छेले होइन।
पऱ्यो पऱ्यो फेरि यस्तो।
शिवचोक कहाँ भन्ने पुलिस परेछ।
न्युटन कलेज पनि थाहा रहन्छ, नारायणटार पनि थाहा रहन्छ।
हिँड्दै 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 लड्यो।
हजुर दाइ। अँ यो कस्तो भने अलिकति खाना पनि कम खाएको थियो होला, भोक लाग्यो होला बिचरालाई, अनि हल्लिँदै हल्लिँदै आइरहेको थियो, अनि यही खाल्टोमा खुट्टा परेछ र ड्याममै लड्यो क्या उतापट्टि।
यहाँ जम्मू डाँडालाई फोन गर्नुपर्ने।
दाइ पनि यहीँ हुनुहुन्थ्यो नि? अँ दाइ पनि यहीँ हुनुहुन्थ्यो। हजुर फोन गरिसकेको छु मैले। अँ पुलिसलाई चाहिँ फोन गरेँ, एम्बुलेन्सलाई गर्ने हो कि?
होइन गरिसकेको छ,
गरिसक्यो गरिसक्यो, कहाँ हो भन्छ शिवचोक भनेको।
गरिसकेँ दाइ।
अलिक छिटो आइजाउनु भन्नुपर्छ है मान्छेहरू।
अँ भन्न त भने आउँछ होला नि। अलिक छिटो हस्पिटल लग्न पाए त बाँच्थ्यो कि है।
अँ बाँच्छ।
गाडीले त हाने होइन, आफै लड्यो।
होइन यसो अब यसो अहिले आफैले आफैलाई गाह्रो पर्छ, अनि के गर्नु, यहाँको हो त होइन।
अँ
यहाँ प्रहरीले बोलाइदिएछ फेरि। हाम्रो केही छैन, तुन खाना मात्रै छ नि, रक्सी खायो हिँड्यो है, यही छ खाना अँ
अँ खाना कति दिनदेखि खाएको थिएन होला होइन जिउमा। पुलिसलाई फोन चाहिँ गर्दैछु, आउँदै होला नि।
आउँदै होला एकछिन हेरौँ न।
फेरि कस्तो भने नि दाइ, यहाँ खुट्टा पऱ्यो होइन, सिधै गएर त्यो ढुङ्गामा ठोकिएछ भने क्या।
अँ अँ हेर्ने नै होइन नि त्यो, फेरि त्यो हेर्ने भन्दा हिँड्ने नि। अब के भयो हिँड्दा हिँड्दै लडेको, हिँड्दा हिँड्दै लडेको, पुलिसलाई बोलाइरहेको छ, भैया पुलिसै आउँदैन, हामीले अहिले बेला आफैले उपचार गर्नुपर्छ। कस्तो समस्या कि नेपालमा फेरि त्यो यस्तो छ कि ओहो यसले सहयोग गर्यो ऊ भन्ने नै छैन, जो ऊ गर्यो त्यही फस्यो भने फेरि यस्तो छ कानुन, कानुन उल्टो छ।
कानुन उल्टो छ।
हिँड्दा हिँड्दै यहाँबाट लडेछ यो उयो हेर्न, उयो बोरो उठाउनु हिँडेको मान्छे रहेछ, कुरो बुझिहाल्यो नि। यसो भनेको थियो खोइ अब प्रहरी नै आइपुगेन।
एम्बुलेन्स
अँ यो जम्मू डाँडाबाट आउने हो भने जम्मू डाँडाबाट आउन टाइम लाग्दैन नि त। टाउको ठोक्यो कि
टाउकै त ठोक्को होला होइन दाइ, टाउकै ठोक्यो जस्तो लाग्यो। त्यताबाट त आएको हो कि, तर यो खाल्टोमा खुट्टा पऱ्यो क्या यो मान्छेको।
होला होला माथि होला अलिअलि रसिया। त्यो तपाईँले कसलाई गर्नुभयो?
पुल सयमा गरेको।
सयमा? सयले के भन्नु, जम्मू डाँडा नेरी भन्नु भएन?
अँ यही पुलको छेउमा भनेको हामीले।
ए आयो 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 भने अलिकति भए सजिलो भयो नि, हामीले केही गर्नु।
अँ ए उठ्यो त फेरि, अनि
उठ्यो त फेरि, ल उयो आएपछि फेरि उठ्यो फेरि। यो सर यो आफै लडेर छ, अनि अहिले त सास फेरेर अहिले फेरि उठ्यो फेरि, तपाईँ साइरन बज्यो फेरि उठ्यो।
अहिले भर्खर साइरन बजेपछि उठेको हो होइन, टाउको चाहिँ फुट्यो।
एकचोटि उपचारको लागि लगिदिनु।
ओ भाइ हो, कहाँ हो घर? ए
हजुर पारी सुत्छ?
ओ त्यो पारिस छ। ठिक छ ल,
ए ठिक छ होइन?
यो खाल्टोमा खुट्टा परेर क्या सर यता लड्यो।
भयो होइन? ए ल भयो,
के ल यो खाएर खाने ठिक छ ठिक छ भाइ, ल धन्यवाद है सहयोगको लागि।
अँ सर मैले कल गरेको थिएँ है। हुन्छ हुन्छ सर है।
आएन यो भयो। ल भइगयो नि, के हुन्थ्यो? ल धन्यवाद। त्यहाँ त्यो भयो नि गर्दैछ त्यहाँ पुलिस त्यहाँ हेर पुलबाट आउने यत्रो टाइम लाग्छ यस्तो देशमा के हुन्छ, त्यसै उहीँबाट हरन अँ ए अँ हो त्यस्तो गर्नु हुँदैन।
अब के गर्नु त दाइ, अब देखेपछि कल गर्नु पऱ्यो होइन। त्यही भने म त राइड लिन जाँदै थिएँ कि अगाडि, ठ्याक्क लडेको देखेँ होइन, अनि अब के गर्नु, देखि देखि त अब जानु भएन। ल दाइ है, ल दाइ है।
ल ओके।
मान्छे लडेर यार झन्डै मऱ्यो यार। मेरो एउटा राइडै क्यान्सल भयो नि त यार, मस्त राइड लागिरहेको छ। के गर्नु, धर्म गर्ने बानी फेरि आफ्नो है, गाह्रो छ हौ मलाई।
के भनेर भित्र के भनेर गएको
बस्दै गर्नु दाइ, पैसा लिएर आउँछु भनेको थियो, यहीँभित्र पसेको क्या।
होटलमा? यो कप सपमा
अब सोधौँ भने नि कसरी सोध्ने क्या होइन, बाहिर वेट गरेको 15-20 मिनट भइसक्यो, आउँदै आउँदैन।
मलाई एकछिन सोधे भइहाल्यो नि त, यस्तो यस्तो म राइडमा लिएर आएको थिएँ, मान्छे भित्र जानु भएको थियो र।
अब के भनेर सोध्ने, यहाँको स्टाफ हो कि अब त्यो खाना आएको मान्छे हो, थाहै भएन नि त। स्टाफ भए पो अब तिमीहरूको स्टाफले। Hello everyone, welcome back to my channel होइन। आज चाहिँ मैले नयाँ कन्टेन्ट लिएर आइरहेको छु होइन। आजको मेरो काम भनेको चाहिँ म प्रायः जस्तो पठाउ र इनड्राइभहरू गरिरहेको हुन्छु। आज म दुइटै गर्छु होइन, त्यसमध्ये दुइटै गर्छु। अनि कति के पैसा कमाइ हुँदो रहेछ म तपाईँहरूलाई अपडेट गर्नेछु होइन। त्यही भिडियो हो, दिनभरिको काममा कति पैसा कमाइन्छ हामी इनड्राइभर पठाउवालाहरूले गर्दाखेरि भनेर चाहिँ म तपाईँहरूलाई अपडेट गर्नेछु होइन। यसो भिडियो मनपर्छ भने सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
म चाहिँ अब ठ्याक्क अब कति बज्यो भने होइन, यहाँ ठ्याक्क निस्किने बेला भयो मेरो। म चाहिँ बिहानको 7 बजेर त्यही 7 बजेर 7:30मा निस्किन आँटिरहेको छु। अब मलाई लगभग निस्किन चाहिँ 20 मिनट लाग्छ, किनकि तल गएर अब बाइक स्टार्ट गर्नु पऱ्यो होइन, अनि त्यस पछाडि यताउता गर्नु पऱ्यो, 5-10 मिनट मलाई लागिहाल्छ। ल मानिलिउँ 7 बजेर त्यही 8 बजेदेखि सुरु गरेको भनौँ न, 8 बजेदेखि सुरु गर्दाखेरि कति कमाइँदो रहेछ दिनमा भनेर म सबै डिटेली अपडेट गर्नेछु होइन। अहिले पठाउबाट यति यति कमाइन्छ, यस्तो यसरी कमाइन्छ भनेर निकै त्यो फ्याक न्युजहरू आइरहेको छ होइन। तर सोचे जस्तो चाहिँ कमाइँदैन होइन। तर यस्तो बेरोजगार हुनुभन्दा स्वरोजगार हुनु राम्रो भने जस्तो हल्का फुल्का चाहिँ कमाइन्छ। फुल भिडियो हेर्नु होला है त। यो फाइनली मैले अहिलेसम्म चाहिँ एउटै पनि ट्रिप पाएको छैन होइन। पठाउबाट चाहिँ एउटै पनि पाइनँ। इन्ड्राइभरबाट चाहिँ ट्रिपहरू चाहिँ आउँछ होइन, नआउने चाहिँ होइन। कुनै 2 किलोमिटर टाढा, कुनै 1 किलोमिटर टाढा होइन, अनि कुनै चाहिँ नजिकै तर 15 किलोमिटरको 200 त्यस्तो दिइरहेछ। त्यही भएर मैले चाहिँ उठाउन सकिनँ होइन। हामीलाई चाहिँ कस्तो हुन्छ भने पर किलोमिटरको 20 रुपियाँ, 20 रुपियाँ 19 रुपियाँसम्म ठिकै हुन्छ क्या। तर पर किलोमिटर त्यो 12-13 रुपियाँ भयो भने चाहिँ ठिक हुँदैन। त्यसैले मैले उठाएको छैन अहिलेसम्म होइन। अब यो हेर्दाखेरि त सबै राइडै छ नि यार, तर यो कुनै कामको राइड होइन होइन। म 8:30मा निस्क्यो घरबाट, 8 घन्टा भयो, एउटै पनि ट्रिप पाइनँ मैले चाहिँ होइन। अब हेर्दै जाउँ कतिवटा ट्रिप पाइँदो रहेछ, अपडेट गरिराख्नेछु है। हेलो साथीहरू, ल फाइनली मेरो चाहिँ 8 बजेर 9 मिनटमा एउटा ट्रिप लागेको छ पठाउमा होइन। अब म उहाँलाई लिन जाँदैछु, कहाँ हुनुहुँदो रहेछ होइन। हजुर म लोकेसनमा आइहाल्छु सर है।
ल आइहाल्नुहोस्।
हुन्छ ल मैले फोन गर्दै अब 4 मिनट लाग्ने रहेछ, त्यो 4 मिनट पनि पैसा चाहिँ दिन्छ होइन। धेरै माथि जा भनिरहेको छ म्यापले, यतैबाट चक्री पनि त्यस्तो हुँदो रहेछ है। त्यत्रो माथि किन गइराख्ने होइन, 4 मिनट टाढा किन गइराख्ने भन्ने कुरो नि हुन्छ। एकै मिनटमा पुगिहाल्छ त। अब त्यो म्यापले देखाएको हिसाबले हिँडेको भए त 4 मिनट लाग्थ्यो होइन। अब म फाइनल एकै मिनटमा पुग्ने हो। उहाँलाई गएर ट्याक्क रिसिभ गर्ने हो होइन, अनि लोकेसनमा पुऱ्याइदिने, पैसा लिने, फेरि आफ्नो बाटो लाग्ने, त्यस्तै हो कुरो भनेको चाहिँ होइन। कुरो क्लियर छ, सफा छ, चटाचट होइन, त्यस्तो टाइपको है। अब म चाहिँ सिधै यो चाहिँ त्रिभुवन इन्टरनेसनल, ए त्रिभुवन रे युनिभर्सिटी हो यो होइन, त्रिभुवन युनिभर्सिटी हो होइन, इन्टरनेसनल युनिभर्सिटी नै हो होइन यो चाहिँ। अब उहाँनिर त्यो दाइ चाहिँ यहीँ नजिकै हुनुपर्ने हो सायद, मलाई जहाँसम्म लाग्छ त्यो गाडी भएको छ सायद होइन, यहीँनिर हो लोकेसन त ट्याक्क होइन। दाइ हजुर हो, हजुर हो दाइ, 86 भएको दाइको है, 5 रुपियाँ धन्यवाद दाजु है।
ल भयो भयो भयो।
ल मैले पहिलो फर्स्ट राइड कम्प्लिट गरेको छु होइन, अनि सेकेन्ड राइड पनि मेरो यहाँ ठ्याक्क लागिसकेको छ होइन। अब उहाँलाई पनि कल। बाटो चाहिँ डेन्जरै हो काठमाडौँको कुनै कुनै ठाउँहरू चाहिँ यस्तो हुन्छ है। है बाटै छैन क्या भाइ? बाटो छ, बाइक जान्छ
यहाँबाट यस्तो जानु, यहाँबाट यता जानु रोड छ।
जाँदैन है? हो कस्तो सानो सानो बाटो छ होइन। हजुर हो, बाटै कन्फ्युज भएर त्यो चेपभित्र
भयो
म त पुग्दिनँ पो रहेछु जस्तो लागिरहेको।
भयो त।
हुन्छ बस्नुहोस् न। सीमा होइन, सीमा हो नि
हजुर हजुर, एकचोटि नजिकै आइसक्नु भयो फेरि थाहा दिनुभयो।
होइन? त्यहाँनिर बाटै रहेनछ, बाटै रहेन रहेछ, अनि फर्केर गएको नि। यो ओह्रालो झर्ने हो, चाहिँ 10 रुपियाँ दियो नि त।
ठ्याक्कै 110 मात्रै रहेछ त, चेन्ज पनि राम्रो होइन।
हुन्छ दिदी, बाई बाई बाबु, बाई।
बाई गर्दा।
गाह्रो छ ल, योसँग मेरो 3 टिप भयो होइन।
मैले लगभग लगभग अहिलेसम्म चाहिँ दुई टिप चाहिँ कम्प्लिट गरिसकेँ होइन। अब उहाँसँग 3 टिप हुँदैछ, पठाउमा मात्रै गरेको। इनड्राइभ चाहिँ अहिले किन नगरेको भने इनड्राइभले लास्टै त्यो दाम घटाएर पैसा घटाएर दिन्छ होइन, अनि दिनभरि कुदाउँदा पेट्रोल लाउने पैसा मात्रै आउँछ कि, अनि त्यो भएर चाहिँ मैले इनड्राइभ चाहिँ नगरेको होइन। अब टक्क पठाउ गर्ने हो हुन्जेलसम्म, भएन रहेछ भने ठिक छ, केही छैन। तपाईँ हो शम्भु भने तपाईँ हो? ए म त झन्डै माथि नै जान आँटेँ नि त। सरी दाइ अलिक ढिलो भयो कि मान्छे पुऱ्याइरहेको थिएँ कि, अनि तपाईँको रिक्वेस्ट आयो, अब एक्सेप्ट गरेन भने फेरि रेटिङ गर्छ होइन। ए हाल्यो कि दाइ, अनि एक्सेप्ट गर्नै पर्छ क्या आएपछि, अनि त्यो भएर एक्सेप्ट गरिदिएको। जाउँ है दाइ। फाइनली मैले शम्भु दाइलाई रिसिभ गरिसकेँ। मान्छेहरू पनि कस्तो होइन, बच्चा त बच्चा भइहाल्यो होइन दाइ, ठुलो मान्छे त कमसेकम एकताल किल्चेपछि त उसले सेभ गर्नुपर्ने हो नि त होइन। ल बच्चा रहेछ है, अलिकति जहाँबाट धक्कामुक्की गरेर कुटाकुट गरेर भए पनि होइन, बच्चालाई त सेभ गर्नुपर्ने हो नि त।
गर्नुपर्ने हो।
के गर्नु अब, छैन बुद्धि छैन। एकचोटि किल्चेँ अब म छोडिदिन्छु, अर्काको बच्चा हो होइन, त्यस्तो त सम्झ्यो भने त कहाँ हुन्छ त दाइ। अनि जोसुकैको बच्चा होस् न, बच्चा त बच्चा हो नि त दाइ होइन। एकचोटि किल्चिँदा त आफूलाई थाहा हुन्छ नि के रहेछ भुइँमा भन्ने कुरो होइन। अनि त्यतिखेर ल आफू हामी त ठुलो मान्छे हो नि त, एक दुई झापड अरूलाई पड्काएर आफूले खाएर पनि बच्चालाई बचाएको भए त बचिहाल्थ्यो नि त ए, हो कि होइन भन्नु न। भिडलाई कन्ट्रोल गर्न त सकिँदैन, तर दुई चार बक्सिङ हानेर त्यहाँ फाइटको माहौल नै आएपछि त सबैजना साइड लाग्छ क्या। त्यसै पनि त्यही हो, समय अलिकति धैर्यतापूर्वक हुन्छ दाइ, समयलाई पर्खिनुपर्छ होइन दाइ। एक दिन सब थोक ठिक हुन्छ क्या। समस्या कसलाई पर्दैन र, तत्काल अहिले मलाई पैसा चाहिएको छ नि त ए, तर हुन्छ त हुँदैन नि त।
प्रधानमन्त्रीलाई पनि समस्या पऱ्यो भने त ठिकै थियो नि त्यसबारेमा।
अहिले
अनि फेरि हाल्यो भने पनि तिमी त्यो पनि त्यस्तो समस्या त हो।
अहिले त छैन नि समस्या त्यसलाई।
अहिले छैन, अहिले अर्काको तिमी मात्र चलिरहेको छ नि त, त्यो पनि त समस्या हो नि होइन।
सही कुरो, सही कुरो दाइ।
अनि
त्यही हो, धैर्यता हुनु पऱ्यो मान्छेमा। दाइले भनेको जस्तो एकदम धैर्यता हुनुपर्छ क्या। त्यो तात्तै खाउँ तात्तै जली मरौँ भन्ने चाहिँ हुँदैन क्या। एक दुई वर्ष ढिलो होला होइन दाइ, कसम हो यो सत्य कुरा दाइले भनेको होइन। एक दुई वर्ष ढिलो होला कि, तर दुरुस्त हुन्छ नि, हो कि होइन भन्नु दाइ। 103 रुपियाँ भएछ दाइ तपाईँको। चेन्ज त छैन दाइ? हुन्छ दाइ, धन्यवाद मेरो दाइ। फाइनली मैले अब दाइलाई पुऱ्याएपछि चारवटा टिप भयो, उहाँको सबिता लामा भन्ने म्याडमले बुक गर्नुभएको छ। योसँग चाहिँ चारवटा भयो होइन। म उहाँलाई लिन जाँदैछु। यो 78 रुपिसको छ होइन, त्यो 2 किलोमिटरसँग जानुपर्ने, यहीँ अगाडि गेटैमा हो होइन। उहाँलाई चाहिँ मैले फोन गरिसकेको हो होइन, उहाँ चाहिँ गेटैमा निस्किँदैछु म पनि भन्नुहुँदै थियो। अब हामी लगभग लगभग नजिकै छौँ। जो सबिता म्याम हो,
अलिकता ल्याउनु।
78। हुन्छ दिदी, thank you दिदी। ल फाइनली अर्को राइड लागेको छ मेरो, यो चाहिँ इनड्राइभरमा हो होइन, इनड्राइभमा। अब उसलाई लिन जाँदैछु म, रियाज भन्ने नाम रहेछ यसको चाहिँ होइन। यहीँ अगाडि हो, नजिकै थियो र मात्रै लिएको हो होइन, टाढा थियो भने त लिँदिनँ थिएँ, नजिकै रहेछ। अनि त्यही माथि राम्रै रेट थियो, थोरै पैसा भए पनि त्यही भएर आइदिएको म चाहिँ होइन। यहीँनिर हुनुपर्ने हो, के गर्नु होइन। हेलो, ब्रदर कता हुनुहुन्छ? म आएँ त। हजुर, म यो टेम्पलको अगाडि छु, यो टेम्पलको अगाडि छु म। ल ल ल, अगाडि ट्याक्सीको अगाडि छु, टेम्पलको अगाडि है। ल फाइनल उसलाई फोन गरेर मैले बोलाइसकेँ होइन। अब ऊ चाहिँ आउँदैछ अरे, यो टेम्पल भनेको यो अगाडि हो। अनि यता साइडतिर सहकारीहरू छ। तपाईँ हो रियाज भन्ने? ल कलेज काठमाडौँ। बस्नु बस्नु। हामी कताबाट जाने? यताबाट जाने कि यताबाट जाने?
जताबाट
मतलब यताबाट गए पनि हुने रहेछ होइन? ल फाइनली उहाँ आइसक्नुभयो, हामी चाहिँ हिँड्यौँ। यति बिचमा चाहिँ लास्टै जाम हुने बाटो हो नि है, डेली यस्तै हो क्या यहाँ त होइन?
गाडी।
बिहान बेलुका जहिले यस्तै। हिजो हामी 9 बजी राति फर्केको होइन, उता कन्सर्ट गएको थियौँ क्या, अनि यस्तै थियो भने। हरन बजाइरहेको दोस्त पुग्ने एउटै ठाउँमा हो यार, अनि हरन बजाएको बजाइ गरिदिने, अनि पब्लिकहरूलाई यार बाहिर हिँड्ने मान्छेहरू सुतिरहेको हुन्छ, कोही यार कोही अफिसको कामहरू हुन्छ, बच्चाहरू हुन्छ, एउटै ठाउँमा त अनि पुग्ने यार होइन। हरन नबजाइ हिँड्दा पनि थाहा भइहाल्छ नि त मान्छेहरू गाडी आइरहेको छ भन्ने कुरो त होइन। यत्रो यत्रो बोर्ड हालेको अगाडि हरन निषेध भनेर होइन। हामी पनि जाने हो होइन त, टक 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 बनाइरहेको छ। Thank you bro. ल यो राइड पनि कम्प्लिट भयो। 104 रुपियाँ उठेको ठाउँमा 110 रुपियाँ दिनुभएको छ भने अब अर्को राइडतिर लाग्नुपर्छ हामी होइन, बसेर हुँदैन। साथीहरू मैले फाइनली 5वटा राइड हानिसकेको छु होइन। राइडहरू चाहिँ एकदम सानो सानो खालको छ। लगभग लगभग मैले 5वटा राइडमा चाहिँ 100 रुपियाँ इनड्राइभमा होइन, अनि पठाउमा 300 रुपियाँ गर्दाखेरि 400 रुपियाँको राइड चाहिँ मैले आज बिहान 10 बज्नु आँटिसक्यो होइन। 2 घन्टामा लगभग लगभग 400 रुपियाँको राइड हाने। 10 20 30 40 50 60 70 80 100 200 300 400 500 580 भनेपछि 500 रुपियाँ चान्चुन चाहिँ कमाएछु मैले यो दिन राखेँ। यहाँबाट चाहिँ एउटा इनड्राइभै लिएर हिँड्नु पर्ला जस्तो लाग्यो मलाई होइन, खासै राइड आउला जस्तो लागेन पठाउबाट चाहिँ। ल फाइनली साथीहरू मैले चाहिँ होइन 15-20 मिनट जति भयो एउटै पनि राइड पाइनँ अहिले चाहिँ होइन। यो बिचको एरियामा चाहिँ कहिले पनि पाउँदैन, सुनधारा र यो रत्न पार्कहरूको एरियामा चाहिँ। अहिले चाहिँ म हल्का तल जाने कोसिस गरिरहेको छु आफै नै होइन। मलाई यो ठाउँ यो भृकुटी मण्डपतिर अनि यो सुनधारा अनि यो यतातिर दिल्ली बजारतिर अनि त्यस पछाडि चाहिँ के अरे बाग बजारतिर टिपहरू पाउँदैन खासै होइन। पाइहाल्यो भने एकदम सस्तो सस्तो टिपहरू पाउँछ। त्यही भएर म चाहिँ अब यो बाटोबाट सिधै ललितपुरतिर जाँदैछु होइन। ललितपुरतिर चाहिँ अलिकति टिप पाउँछ कि भन्ने आशा गरेको मैले। फाइनली मेरो चाहिँ 60 रुपियाँको टिप लागेको छ, 1 किलोमिटर टाढा पुऱ्याउनु पर्ने होइन। त्यही भएर मैले 60 रुपियाँको लागि होइन हल्का बल गरिदिएँ। उयो पेट्रोल पम्पको साइडतिर छ मान्छे चाहिँ होइन। फ्री कल मारिदिउँ न होइन। तपाईँ हो? ए ल ठ्याक्कै नजिकै रहेछौँ नि त हामी त। ल 60 रुपियाँ चाहिँ फाइनली कमाएँ मैले फेरि। टिपै नभइरहेर कम लागेको हुन्छ जाने। ऊ चिया घर
हुन्छ होला।
यस्तो बाटै कन्फ्युज गराउने रहेछ है, राम्रै रहेन रहेछ क्या। यस्तो सानो कुरामा पागल हुने होइन नि त। दाइ कहाँ एक्सनमा हेरेर बस्नु भयो ल आयो नि होइन चियाघर, यही हो नि होइन। तपाईँको इनड्राइभमा चाहिँ के अरे पठाउमा चाहिँ 130 भयो होइन, अनि इनड्राइभमा चाहिँ 100 जस्तो लागेको थियो। 110 रहेछ। तपाईँको 240 भन्नु त।
हो, 40 होइन?
हजुर 40। हुन्छ जान्छु ल। त्यो अघिको चाहिँ के भयो भने ऊ आउनुपर्ने चाहिँ चिया घरमा रहेछ होइन, अनि लोकेसन चाहिँ अर्कै हालेछ क्या। अनि अर्कै हालेपछि मैले त्यो लोकेसनमा पुऱ्याइदिएर अनि उत्रिनु भन्दाखेरि चाहिँ यो ठाउँै होइन भन्न थाल्यो क्या। अनि तपाईँले लोकेसन यही हाल्नुभएको छ, त्यही भएर मैले यहाँ लिएर आएको भनेपछि मलाई त्यो ठाउँमा पुऱ्याइदिनु न भन्यो। अनि पठाउमा कति रहेछ भनेपछि चाहिँ हेरेको 130 रहेछ होइन। अनि त्यति नै प्राइस लिएँ मैले। 230को चाहिँ मेरो इन्कम भयो अहिले ऊबाट। यस मलाई फाइदै भयो होइन। ल फाइनली शिशिर भन्ने मान्छे, शिशिर पौडेलले रिक्वेस्ट गरेको रहेछ। 142 रुपियाँको 5 किलोमिटर जानुपर्ने हो होइन। अब टिप त लाग्यो फेरि अब होइन, अब जानु परिहाल्यो। अब उहाँलाई पिक गर्नलाई चलिदिन्छु। ए लोकेसन पो छुट्यो अनि थोरै माथि जानु। शिशिर होइन? ए 10 रुपियाँ रिटर्न लानु नि त, 10 रुपियाँ रिटर्न लानु।
होइन ठिक छ।
हुन्छ हुन्छ दाइ, thank you. ल फाइनली इनड्राइभमा 81 रुपियाँको टिप लागेको छ। यहीँनिर नजिकै होइन, यहीँ रहेछ नि त नजिकै, जानै परेन।
हेलो।
हेलो
हजुर।
हजुर, म तपाईँकै छेउमा रहेछु त।
म ठिकै यो होटल ओसिसमा भन्नेमा छु।
हजुर
ठिकै होटल ओसिस भन्नेमा छु।
होटेल असिस्ट, होटेल असिस्ट कता हो दाइ? होटेल असिस्ट कता हो?
ए, तपाईँ ब्ल्याक कलरको हेलमेट हो तपाईँ त?
अँ ए ल ल भयो भयो दाइ, भयो ल, thank you दाइ।
अन्तदेखि जानु पऱ्यो कि त्यहाँपछि त यो बागबजारदेखि
बागबजारतिरबाट
होइन, त्यस्तो हो क्या, पेमेन्ट गर्नु परेको थियो हो। है।
हुन्छ हुन्छ, के हुँदैन।
भयो, thank you, thank you.
हेर्दाखेरि यो मोटर बाइकले बोकेको जस्तो देखिन्छ नि होइन, तर एउटा साइकलले बोकिरहेको छ है। बोक्छ चाहिँ चल्ता फिर्ता के भन्नुभएको सर? सामान लिएर आएको? खै यहाँको लोकेसन हाल्दैछ र यहाँ लिएको, फेरि ढुङ्गे धारा भन्नुहुन्छ, ढुङ्गे धारातिर पो लानुपर्छ भन्छ।
कहाँ ढुङ्गे
खै कहाँ हो बस स्टप कहाँ छ यहाँनिर?
पठाउ गरे हो यो ढुङ्गे धारा होइन र हर हर महादेव भन्ने
अँ पठाउ गरेर खै त्यो त थाहा भएन। अझ म मेरो काम त जहाँ लोकेसन लगाइदिएको छ त्यहीँ लग्ने त हो।
होसपाटै त होसपाट हजुर ढुङ्गे धारा अर्को ढुङ्गे धारा माथि पनि छ फेरि
कता हो ढुङ्गे धारा गेट? यता तल हो गेटवाला चाहिँ।
गेटवाला चाहिँ यहाँ
हुन्छ त, thank you.
ढुङ्गेधारा गेट भनेर ढुङ्गेधारा गेट त उहाँ हो,
ढुङ्गे धारा दुइटा छ अरे नि त, गेटवाला चाहिँ यता अरे हो,
गेट त फेरि ढुङ्गेधारा गेट उता हो।
गेट चाहिँ माथिको हो भनेपछि यता ढुङ्गे धारा मात्रै हो।
बुनु ढुङ्गे धारा गेट भनेको कता हो?
ढुङ्गे धारा
अँ गेट पनि छ हो? कत्रो छ गेट मात्रै?
अहिले स्कुल हो।
ढुङ्गे धाराको गेट भनेको यहीँबाट उता ठुलो छ गेट?
तिमीले अलिकति 10 मिनट पनि लाग्दैन।
अनि गेट ठुलो छ?
अब गेट त झन् हाइडिङ जाने।
ए हो, thank you दाइ। अङ्कल ढुङ्गे धारा गेट भनेको कता हो? ए यो तपाईँहरूको सामान हो?
के त यति नै हो?
अँ यति नै हो, पठाएको त यति नै हो।
ह्यान्डल दिइहालेछ र?
हजुर यो निकाल्नु त, मेरो त हातले मिल्दैन होला, निकाल्नु निकाल्नु न।
हजुर
अरे घुमाउनु घुमाउनु, मान्छे होला भनेर पिक गर्न गएकै सामान रहेछ भने।
कति भयो?
अब लगभग लगभग 2 किलोमिटर हिँडाउनु भयो तपाईँले एक्स्ट्रा, त्यसको पनि चार्ज त दिनुहुन्छ होला नि त होइन?
ए आयो कि खालि छ?
4 बजे भन्दा
तपाईँको पठाउमा चाहिँ कति उठेको थियो भने होइन?
पठाऊ कि इन्डिया?
पठाउ बुक गरेर दिनुभएको, प्रिन्ट गरेपछि आउँछ पैसा। 208 रुपियाँ पठाउको होइन? अनि तपाईँको हजुर 230ले कहाँ पुग्छ?
230 दिए भइहाल्यो। 230 दिए पुग्छ।
पर किलोमिटरको त 40 रुपियाँ त, ए के अरे 20 रुपियाँ त लिनै पऱ्यो नि, इनड्राइभले लिन्छ त्यो पर किलोमिटरको 20 रुपियाँ त।
250 रुपियाँ देऊ त।
ढुङ्गे धाराको गेट छ नि, ढुङ्गे धारा।
250 दिन्छु।
हजुर, बसबाट फर्स्टबाट बस।
खुल्ला छ पैसा?
खुल्ला
ए मसँग होला, रुख रुख।
हजुर, लोकेसन हेर्नु न, लोकेसनमा आउनु ठ्याक्कै।
खै खै।
सर होइन सर, यहाँ मैले राइड लिएर आएको कि पैसा ल्याउँछु भनेको थियो, 15-20 मिनट भइसक्यो आएकै छैन भने यही यहाँभित्र छिरेको कि, अनि उभिएर पर्खिँदा पर्खिँदा बसेको आउँदै आउँदैन भने
त्यसो गर्नु न, पार्किङमा हाल्नु, वेटिङ गर्नु
यतातिर राख्न मिलेन नि, भोलि त अब ट्राफिक आयो तपाईँको त्यस्तो भएको भने के भनेर भित्र के भनेर गएको?
हो त।
बस्दै गर्नु दाइ पैसा लिएर आउँछु भनेको यहीँभित्र बसेको क्या।
होटलमा यो कफी सपमा,
अब सोधौँ भने नि कसरी सोध्ने क्या होइन? बाहिर वेट गरेको 15-20 मिनट भइसक्यो आउँदै आउँदैन।
मलाई एकछिन सोधे भइहाल्यो नि, त्यस्तो यस्तो म राइडमा लिएर आएको थिएँ, मान्छे भित्र जानु भएको थियो र।
अब के भनेर सोध्ने? यहाँको स्टाफ हो कि अब त्यो खाना आएको मान्छे हो थाहै भएन नि त। स्टाफ भए पो अब तिमीहरूको स्टाफले यस्तो गर्यो भनेर भन्नु होइन, खाना आएको मान्छे हो भने त अब बाहिर देखिनु पर्ने, बाहिर पनि त अँ यतैभित्र छिरेको मैले बाइक रोकेको यहाँ, अनि ठ्याक्क गाडी निक्लिने भएर अनि यहाँ साइड लगाएको, मान्छे उता थियो कता गयो कता गयो।
यही कफी हबमा बस्छ। अब यो टु वे हो होइन, यसलाई यसो यतापट्टि साइडमा राख्ने अनि हेर्नु होला नि, सोध्नु होला नि। ल नत्र उतै अगाडि राख्नु, सिधै चढिने अलिकति यता सेपेर राख्नु अनि खोज्नु न मान्छे।
हुन्छ, कन्ट्याक्टै छैन क्या। 200को राइड लिएर आएको उता बौद्धबाट इनड्राइभमा होइन, मान्छे नै भित्र छिरेको, के गर्ने के गर्ने
अब एकछिन भित्र छिरेर आयो भइहाल्यो नि त, यस्तो यस्तो इन्डियामा लिएर आएको थिएँ मान्छे।
पर्ख उता राख्नु, त्यहाँ राखेर अनि भित्र जानु न सोध्नु।
हुन्छ। गाइज फाइनली उहाँले पैसा चाहिँ लिएर दिनुभयो होइन, तर एकदमै ढिलो होइन, लगभग 15देखि 30 मिनटसम्म मैले वेट गरेँ होइन। अनि लास्टमा गएर अब भित्रै गएर सोध्नु पऱ्यो भनेर सम्झिरहेको थिएँ, ठ्याक्कै उहाँ आएर निस्केर दिनुभयो होइन। तर यस्तो ढिलो गरेपछि चाहिँ होइन हामीलाई पनि अब कहाँ जानुपर्ने मान्छे होइन कहाँ गइराखेको हुन्छ होइन, त्यस्तै हो। अब भित्र गएर 30 मिनटसम्म नआउँदाखेरि त म त अब नदेला कि जस्तो भागेको जस्तो पनि त लाग्यो नि त होइन, त्यो आफ्नै ठाउँको कुरा हो। 100, 200, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 2000 होइन, 2000 यो भइहाल्यो। अनि बाँकी 400 जति चाहिँ अनलाइन भएको छ, 2400। त्यही हो, दिनभरिको कमाइ चाहिँ 2400 हुँदो रहेछ होइन। मैले चाहिँ यो ठ्याक्कैसँगले हिसाब गर्ने हो भने अहिले 20:31 भयो भने चाहिँ 8 बजेर होइन, 8 बजेर 31 मिनट गयो। तर म आउन चाहिँ 20मै आइपुगेको थिएँ, 31 मिनट चाहिँ मेरो यताउता भयो है। अनि त्यो दिनभरिमा 2500 रुपियाँ तेल लाएर, 500को तेल लाएर 2000 चाहिँ बचाइने रहेछ। यति कुरा चाहिँ गरौँ न होइन, अरू चाहिँ के होइन, त्यस्तै हो। यति चाहिँ कमाइयो, यति चाहिँ कमाइयो।